कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 10 हिरापुरमा 50 शैयाको सामुदायिक अस्पताल बन्ने भएको छ। आगामी 5 वर्षभित्र सञ्चालनमा ल्याउने लक्ष्यसहित बिहिबार अस्पताल भवनको शिलान्यास गरिएको हो। शिलान्यास कार्यक्रममा प्रतिनिधि सभाका सांसद झपट रावलले क्षेत्र नम्बर 2 का सबै नागरिक अस्पताल निर्माणमा जुट्नु पर्नेमा जोड दिनुभयो। आर्थिक अभावमा अस्पतालको निर्माण कार्य नरोकिनेमा पनि सांसद रावलले दृढता व्यक्त गर्नुभयो।
कुनै अनि निश्चित पार्टीको हुन सक्दैन। यो हामी सबैको हाम्रो गौरवको। यहाँ हस्पिटल सम्पन्न नहुन्जेलसम्म, यो हस्पिटल सञ्चालन नहुन्जेलसम्म हामी सबै आफ्नो ठाउँबाट के सहयोग गर्न सकिन्छ। अझै मैले त मेयर साहबलाई भनेको।
कार्यक्रममा सुदूरपश्चिम प्रदेशका प्रदेश सांसद नन्दबहादुर साउदले जनताका आधारभूत आवश्यकता पूरा गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
समृद्धिका कुराहरू गरिरहँदा अहिले नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा लिएको छ। आज त्यो भित्र हामी सबै गोलबन्द छौँ नेपालका दाजुभाइ तथा दिदीबहिनीहरू। हामीलाई सबैलाई थाहा छ यो क्षेत्र भनेको असाध्यै विकट क्षेत्र हो, तर हामी कैलाली जिल्लामा बसिरहेका छौँ।
लम्कीचुहा नगरपालिका र प्रदेश सरकारको करिब 8 करोडको प्रारम्भिक लगानीमा सुरु गरिएको सो अस्पतालको जम्मा लागत 31 करोड हुने अनुमान गरिएको छ।
सुविधा नै जनप्रतिनिधिको प्रमुख लक्ष्य हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो बजेट कार्यान्वयन गर्दैछौँ। यसमा यो उपस्थितिले पनि देखाउँछ, यो उपस्थितिले पनि सबैलाई लोभ्याएको।